कविता नेपालीले यो फर्स्ट मुभीबाट, उनको डेब्यू चलचित्रबाटै एउटा एक्सन हिरोइनको रूपमा लामो छलाङ मार्नेवाला छिन्, एकदमै लामो रेसको घोडा बन्नेवाला छिन् नेपाली चलचित्र जगतमा, यो म ग्यारेन्टी दिन चाहन्छु। सो नेपालकै पहिलो साइफाई साइन्स फिक्सन चलचित्र जसको नाम हो एक्लो वान, जो आजबाट छैटौँ दिन पार गरिसकेको छ। सो छैटौँ दिन पार गरिरहँदाखेरि यो चलचित्रले के कस्तो ओपिनियनहरू पाइरहेको छ भन्ने कुराहरू विषयमा कुराकानी गर्नेछौँ। साथसाथमा यो चलचित्रको हेर्नु त हेर्नुभयो दर्शकहरूले, नहेरेका दर्शकहरूलाई भने यो चलचित्रको स्टोरीको बारेमा आज हामी कुराकानी गर्नेछौँ। अनि आजसम्म यो चलचित्रले कति कमायो र किन डिसपोइन्टेड भइरहेको छ, किन धेरै दर्शकहरूले यसलाई डिसपोइन्ट गरिरहेका छन् भन्ने विषयमा पनि थोरै कुराकानी गर्नेछौँ। बाइ the way, यो चलचित्रलाई साइफाई चलचित्र अर्थात् भनौँ साइन्स फिक्सन चलचित्र भनिए पनि एकदमै कम साइन्स फिक्सन कुराहरू प्रयोग भएको छ, जस्तै कि अन्तरिक्ष, रोबोट अनि अन्तरिक्ष यात्री अनि त्यस पछाडि केही केही कुराहरू मात्रै देखाउन प्रयास गरिएको छ। सो यसै कारणले गर्दाखेरि पनि सायद दर्शकहरूबाट डिसपोइन्टेडको कुरा आएको हुनसक्छ, धेरै दर्शकहरूले नेगेटिभ रिभ्यू गरेको हुनसक्छ। सो सबैभन्दा पहिले कुराकानी गरौँ यो चलचित्रको राम्रो पक्षलाई, जसलाई हामीले कसरी चाहिँ पोजिटिभ रिभ्यू दिन सकिन्छ, पोजिटिभ कुरा यो चलचित्रले के देखाएको छ भन्ने विषयमा। पहिलो नम्बरमा यो चलचित्रका क्यारेक्टरहरू, यो चलचित्रमा प्रयोग भएका कलाकारहरूले एकदमै राम्रो काम गरेका छन्। ए टु जेड कलाकारहरूले एकदमै राम्रो काम गरेका छन्। एज अ एक्टरको रूपमा कुनै पनि कलाकारले डिसपोइन्टेड गरेका छैनन्। प्रायः जसो यहाँ नयाँ कलाकार पनि छन्, पुराना कलाकारहरू पनि छन्। नयाँ कलाकारहरूमा अवनराज उप्रेती अनि कविता नेपाली लगायतका कलाकारहरू छन्। अनि हाम्रो नेपालको लागि नयाँ कलाकार ज्याक रहेका छन्, जो हलिउड स्टार पनि हुन्। सो उनले त एकदमै राम्रो काम गर्ने भइहाले, साथसाथमा कविता नेपालीले एकदमै बवाल काम गरेकी छिन्। यो चलचित्रमा पुरै आँखा कविता नेपालीमा मात्रै जान्छ या अडियन्सको भन्दा पनि फरक पर्दैन। अनि अवनराज उप्रेती जसले बराष्ट्रको क्यारेक्टर निभाएका थिए, उनले पनि एकदमै बवाल काम गरेका छन्। सायद खोट लाउने उनको एक्टिङमा कहीँ पनि ठाउँ छैन। त्यस्तै यो चलचित्रलाई साइफाई चलचित्र बनाउनको लागि प्रयोग भएका टेक्निकल कुराहरू जस्तै colour grading, direction part, camera working अनि क्यामेरा फ्रेमिङका पार्टहरू एकदमै राम्रो तरिकाले प्रयोग भएको छ। यहाँ एकदमै बवाल तरिकाले प्रयोग भएको छ। एज अ डिरेक्सन वाइज पनि प्रदीप शाहीले एकदमै राम्रो काम गरेका छन् यो चलचित्रमा। त्यस्तै यो चलचित्रमा प्रयोग भएका बीजीएमहरू र कलर ग्रेडिङका ती साना साना थिमहरू एकदमै मजाले प्रयोग भएको छ। अनि जहाँ जहाँ एक्सन पार्टहरू छ त्यो एक्सन पार्टहरूमा पनि एकदमै राम्रो एक्सन पार्टहरू प्रयोग भएको छ, जस्तै कि ज्याकको एकदमै बवाल एक्सन प्रयोग भएको छ। कविता नेपालीको त कुरै नगरौँ। सो कविता नेपालीले यो फर्स्ट मुभीबाट, उनको डेब्यू चलचित्रबाटै एउटा एक्सन हिरोइनको रूपमा लामो छलाङ मार्नेवाला छिन्, एकदमै लामो रेसको घोडा बन्नेवाला छिन् नेपाली चलचित्र जगतमा, यो म ग्यारेन्टी दिन चाहन्छु। यी र यस्तै भए पोजिटिभ कुराहरू। अब कुरा गरौँ यसको नेगेटिभ कुराहरूको बारेमा, जसले गर्दाखेरि अडियन्सले नेगेटिभ रिभ्यू दिइरहेका छन्, प्रायः जसो मिक्स्ड अनि नेगेटिभ रिभ्यू। सो यो चलचित्रको पहिलो एउटा नेगेटिभ रिभ्यू दिनुपर्ने कारण के हो भने यसमा प्रायः जसो इङ्ग्लिस डायलगहरू मात्रै प्रयोग भएको छ। यो नितान्त नेपाली चलचित्र हो, जस कारणले गर्दाखेरि यसको अडियन्सहरू नेपाली नै रहेका छन्। विशेष गरेर सानो सिटीका अडियन्सहरूले भने यो चलचित्रलाई बुझ्न एकदमै गाह्रो पर्छ, किनकि प्रायः जसो कम इङ्ग्लिस बुझ्नेहरू अथवा भनौँ नेपाली मिडियमका अडियन्सहरूले भने यो चलचित्रको स्टोरी बुझ्नको लागि एकदमै गाह्रो पर्छ। त्यही माथि इङ्ग्लिस डायलग भएको बेला तल नेपाली सबटाइटल राखिनु पर्ने थियो, तर राखिएको थिएन सुरु सुरु चरणमा, फेरि फेरि राखिन्छ भनेर प्रदीप शाहीले भन्नुभएको थियो। बाइ the way, यो विषयमा मैले डिरेक्टर प्रदीप शाहीसँग पनि कुराकानी गरेको थिएँ, उहाँले सुधार्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। त्यसको साथसाथै यो चलचित्रको स्टोरी अलिकति छिटो बढेको हो कि भन्ने फिल हुन्छ कता कता अडियन्सहरूमा। साइफाई चलचित्र एकदमै कम रुचाउने अडियन्सको लागि भने यो चलचित्रको टाइम रन एकदमै छिटो कुदिरहेको हुनसक्छ। जस्तो कि विजय लामाले आफ्नो सपना, आफ्नो पास्टको सपना देखेर सपनाबाट फुत्त बिउजिँदाखेरिको त्यो टाइम रनहरू प्रायः जसो दर्शकहरूले नबुझेको हुनसक्छ। त्यसका साथसाथै यो चलचित्रको प्रचार प्रसार प्रदीप खड्काको नामबाट गरिएको थियो। प्रदीप खड्काको मेन स्टार कास्ट भनेर यो चलचित्रको प्रचार प्रसार गरिएको थियो, तर प्रदीप खड्कालाई एकदमै थोरै समयसम्मका लागि मात्रै यो चलचित्रमा देख्न पाइन्छ एज अ कल्कीको रूपमा। प्रदीप खड्कालाई यो चलचित्रमा एज अ क्यामियोको रूपमा मात्रै राख्न पनि सकिन्थ्यो, तर यो चलचित्रको मेजर स्टोरी नै प्रदीप खड्काको क्यारेक्टर यानि कि कल्की भएको कारणले गर्दाखेरि उनलाई उनको मेन रोल हो भनेर यसको प्रचार प्रसार गरिएको थियो। बाइ the way, part 2 मा भने एकदमै मेन रोल हुनेछ, यो कुराको कुनै पनि कन्फ्युजन छैन, कुनै पनि यसमा दुई मत छैन। तर जति ठाउँमा कल्की क्यारेक्टर अथवा भनौँ प्रदीप खड्का देखिनु पर्थ्यो त्यति ठाउँमा नदेखिएको हो कि भन्ने मलाई पनि जहाँसम्म लागेको छ। त्यस्तै अर्को नेगेटिभ पक्ष भनेको धेरै कुराहरू देखाउन प्रयास गरिएको छैन, जस्तो कि आकाशबाट किन झरिरहेको छ भन्ने कुरो अथवा भनौँ आकाशबाट एस्ट्रोइड झरे जस्तो देखिन्छ, तर त्यो किन झरिरहेको छ अथवा भनौँ त्यो के झरिरहेको छ भनेर देखाउने प्रयास गरिएको छैन। अनि अर्को मेन मेजर पोइन्ट के हो भने दुईजना एरियल र ज्याक नामका स्पेससिपबाट पृथ्वीमा के को लागि आएका हुन्छन् भनेर प्राय खुलाउन प्रयास गरिएको छैन अथवा भनौँ मजाले खुलाइएको छैन भनौँ। त्यस कारणले पनि अडियन्सले यो कुरा बुझ्न अलिकति गाह्रो परेको हो कि भन्ने मैले फिल गरेको छु। तर पार्ट 2 मा भने उनीहरूको सम्पूर्ण स्टोरीको बारेमा सायद देखाइनेछ। मेन नेगेटिभ कुराहरू भनेको त प्रदीप खड्काको टाइमिङ, यसको टाइम लेन्थ एकदमै छिटो चल्नु अनि केही केही कुराहरूलाई सस्पेन्स राख्नु, यी र यस्तै कुराहरू रहेका छन्। अब अन्त्यमा यो चलचित्रको स्टोरीको एक्सप्लेनेसन गरौँ। सो यो चलचित्रको स्टोरीको कुराकानी गर्नुपर्दा 2090 साल, सन् 2090 साल छ, यानि कि आजभन्दा लगभग 64 वर्ष पछाडि, जति बेला स्पेससिपबाट दुईजना मान्छेहरू एरियल र ज्याक नामका मान्छेहरू यो पृथ्वीमा आउँछन् फर्केर। सो उनीहरू पृथ्वीमा आइपुग्दाखेरि उनीहरूले एकजना मान्छेलाई भेट्छन् जो एक्लो बनेर नेपालको मुस्ताङ भन्ने ग्रामीण ठाउँमा गएर बसिरहेको छ एउटा रोबोटको साथमा, जसको क्यारेक्टर विजय लामाले निभाएका छन् र क्यारेक्टरको नाम हुन्छ भीष्म। र उनीहरू दुईजना पृथ्वीमा आइसके पछाडि भीष्मले त्यहाँ के भइरहेको छ भनेर सम्पूर्ण रूपमा स्टोरीहरू भन्छ, जहाँ 60 वर्ष अगाडि यानि कि सन् 2030 मा पृथ्वीमा एउटा भाइरसले एट्याक गर्छ, जहाँ जुन भाइरसको कारणले गर्दाखेरि यहाँ पृथ्वीका धेरै मान्छेहरूलाई सङ्क्रमण गरिसकेको हुन्छ, जस्तै कि काल नामका ती क्यारेक्टरहरू लगायत धेरै मान्छेहरूलाई, जसलाई अछुतो नाम दिएको छ, जुन भाइरस लागेर मान्छेहरू बसेका छन् जसलाई अछुतोको नाम दिएको छ। र केही मान्छेहरू 2030 मै भाइरस आइसके पछाडि स्पेससिप मार्फत अन्य ग्रहको खोजीमा निस्किरहेका हुन्छन्। अन्य ग्रहको खोजीमा निस्किरहँदाखेरि विजय लामाको बाउले एउटा ब्ल्याक होलतिर आफ्नो स्पेससिप छिरिरहेको हुन्छ, तर त्यो छिर्ने क्रममा आफ्नो छोरालाई बचाउनको लागि त्यहाँबाट एउटा रोबोटमा हालेर बाहिर फालिदिएका हुन्, जस कारणले गर्दाखेरि विजय लामाको क्यारेक्टर बच्चा क्यारेक्टर जो पृथ्वीमै आइपुग्छ फर्केर र ऊ पृथ्वीमा बसिरहेको हुन्छ। तर 2090 बितिरहँदाखेरि पनि पृथ्वीमा एकजना मान्छेलाई भने त्यो भाइरसले भेटेको हुँदैन, जसको नाम भीष्म हो, जसलाई भेटिरहेका हुन्छन् एरियल र ज्याकले। सो अब पृथ्वीमा के कस्ता कुराहरू भइरहेका छन्, के कस्ता घटनाहरू भइरहेका छन्, त्यहाँ कति मान्छेलाई बसिरहेका छन् पृथ्वीमा, कति मान्छेहरूलाई चाहिँ यो भाइरसले भेटेको छ भनेर रिसर्च गर्नतिर लागिरहेका हुन्छन्। र रिसर्च गर्दा गर्दै एउटा यस्तो क्यारेक्टरसम्म ठोकिन पुग्छन् जसको क्यारेक्टर निभाएका छन् सुनिल थापाले, जसको नाम हुन्छ राजा यम। राजा यमले एउटा प्रान्तमा आफूलाई स्वघोषित राजा बनाएका हुन्छन् र उनले त्यहीँ राज गरिरहेका हुन्छन्। अछुतो नामको भाइरस लागेका जोम्बीहरूलाई त्यहाँ उनले थुनेर राखेका हुन्छन् र अन्य भाइरस लागेका मान्छेहरूलाई पनि उनको आफ्नो अन्डरमा राखिरहेका हुन्छन्। अवन राजु उप्रेतीले उनकै छोराको क्यारेक्टर निभाएका छन् भने उता बेनिसा हमालले उनकी श्रीमती यानि कि त्यही राज्यकी रानीको भूमिका निभाएकी छिन्। त्यस पछाडि उनीहरूलाई भेटे पछाडि के कसरी कथा अघि बढ्छ भन्ने कुरो बुझ्नको लागि तपाईले फिल्म हेर्न जानुपर्ने हुन्छ। बाइ the way यसको पार्ट 2 भने 2027 को डिसेम्बरमा आउँछ भनेर अन्तिममा घोषणा भइसकेको छ र यो पार्ट 2 मा के कस्तो स्टोरीहरू हुन्छ भनेर हामी अर्को भिडियोमा कुराकानी गर्नेछौँ। यो भिडियो लामो भइसकेको छ, हेर्न चाहनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर कमेन्टमा पार्ट 2 स्टोरी भनेर लेख्नुहोला। बाइ the way अब कुराकानी गरौँ यो चलचित्रको कमाईको बारेमा। यो चलचित्रले एकदमै ठुलो कमाई भने त्यति मजाले गर्न पाएको छैन, किनकि सुरुदेखि नै यो चलचित्रले मिक्स्ड अनि नेगेटिभ रिभ्यूहरू पाइरहेको छ। सो सुरुमा 168 भन्दा बढी सोहरू पाएको यो चलचित्रले आज छैटौँ दिनसम्म आइपुग्दा भने लगभग 65वटा मात्रै सोजहरू पाएको छ, जस कारणले हेर्ने हो भने यो चलचित्रले लगभग 70 देखि 80 लाखको हाराहारीमा मात्रै कलेक्सन गरेको छ भनेर अनुमान लगाउन सकिन्छ। यसको अफिसियल कलेक्सन भने आजसम्म सार्वजनिक भएको छैन, सायद आइतबारतिर हुन सक्छ, चलचित्र विकास बोर्डले आइतबारतिर गर्न सक्छ भन्ने अपेक्षा गरौँ। बाइ the way तपाईँलाई चलचित्र कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। एकचोटि फेरि पनि रिभ्यू हेर्नुभएको छैन भने गएर हेर्नुहोला। अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।